हाम्रो यो गगन थापाजीको यो क्लिप सुन्नु त।
अब यत्रो समय अघि पनि कुरा आयो, त्यहाँबाट कोही व्यक्ति जो निर्वाचित हुनुभयो, प्रधानमन्त्री हुनुभयो, मधेसको यत्रो आन्दोलन भएको छ, यति धेरै पार्टीहरू खुलेको छ, मधेस मुद्दा आएको छ। तर यो 5 वर्ष काठमाडौँको संसदमा, काठमाडौँको सिंहदरबारमा आजसम्म मधेसको विषयहरू जसरी उठ्यो छलफलमा वा निर्णयमा, त्योभन्दा यो 5 वर्ष भिन्न हुनेवाला छ, फरक ढङ्गले हुन्छ। मैले र मेरो लागि पनि सरलाई चार आउने भनेको ठुलो, मेरो लागि पनि ठुलो गौरवको विषय हो, भाग्यको विषय हो। मैले यो 2 दिन 3 दिनमा यति नयाँ साथीहरू चिन्न पाएको छु, आज तपाईँहरूसँग यसरी भेट्न पाएँ, कुराकानी गर्न पाएँ, भर्खर सुरुवात भएको छ, अब थप छलफल हुँदै जान्छ, तपाईँहरूको बारेमा नयाँ कुरा थाहा पाउँदै जान्छु, नयाँ नयाँ विषयहरू बुझ्दै जान्छु, सँगै बसेर काम गर्ने हो। तर मेहनत तपाईँले गरिदिनुपर्छ। चुनाव हो, चुनावलाई कहिले पनि आफ्नो उम्मेदवारलाई बलियो अरूलाई कमजोर कहिले आकलन गर्नुहुन्न।
सुन्नुभयो, मधेस जहिले पनि काङ्ग्रेसलाई माया गरेको ठाउँ, प्रजातन्त्र लोकतन्त्रमा विश्वास गरेको ठाउँ र काङ्ग्रेसले प्रजातन्त्र लोकतन्त्रको नाममा मधेसलाई 60-65 सालदेखि ठग्दै आएको, मूर्ख बनाउँदै आएका हो। मधेसलाई मूर्ख बनाए बनाए सब त्योभन्दा बढी त मधेसका जुन काङ्ग्रेसमा भएका नेताहरूलाई पनि उत्तिकै मूर्ख बनाएर राखेका छन्। अनि अहिले आएर गगनजीलाई याद आयो मधेसको समस्या, त्यो पनि चुनावको बेला। ओ गगनजी, ए त्यति मूर्ख हमसब नै छी अब। ओ गगनजी, त्यति मूर्ख छैन अब हामी। अहिले समस्या याद आएछ तपाईँलाई, यी मधेसको पनि समस्या रहेछ भन्ने अहिले याद आएछ तपाईँलाई। महामन्त्रीमा सबैभन्दा बढी मन पराइदिने मत तपाईँको मधेसबाटै आएको होइन र? अनि चुनावको बेलामा तपाईँलाई मधेसको समस्या याद आएछ। तपाईँ स्वास्थ्य मन्त्री पनि एकचोटि बन्नुभयो, मधेसको लागि के गर्नुभयो गगनजी? तपाईँलाई थाहा छ मधेसको समस्या? एउटा सामान्य एक्सिडेन्ट यदि कसैलाई भएछ भने त्यो काठमाडौँ जाँदा जाँदा बिचमै दम तोड्छ, या त काठमाडौँ जानुपर्छ कि यता विराटनगर जानुपर्छ। जब तपाईँ यत्रो वर्ष काङ्ग्रेसले शासन गरेको एउटा राम्रो अस्पताल मधेसलाई दिन नसकेका, अहिले आएर तपाईँ चुनावको बेलामा यस्तो भाषण दिइराख्नु भएको छ मधेसको समस्या, कसरी विश्वास गर्ला हो मधेसको जनताले गगनजीले ठग्दैन भनेर? मधेसको हालत थाहा छ तपाईँलाई? सबैभन्दा दोषी यदि मधेस पिछडिएको छ, मधेसमा शिक्षा छैन, मधेसमा राम्रो अस्पताल छैन, अस्पताल जुन तपाईँ एकचोटि स्वास्थ्य मन्त्री हुनुभएको थियो, तपाईँलाई त्यहाँको हालत थाहा छ? सबैको मन हुन्छ कि म पनि काठमाडौँ गएर चाहिँ उपचार गराउँ भनेर, तर तपाईँहरू खास गरेर काङ्ग्रेस पार्टीले जुन नोक्सान मधेसलाई गरेको छ, सबैभन्दा नोक्सान काङ्ग्रेस पार्टीले गरेको छ। गरिब बनायो मधेसलाई, मधेसका जनतालाई। महँगीको कारणले गर्दा काठमाडौँ पनि